मौरी पालन गरिरहनुभएका सम्पूर्ण कृषकहरू तथा कृषि प्राविधिकहरूमा नमस्कार एवं यस भिडियोमा स्वागत गर्न चाहन्छु। आज म हजुरहरूलाई बितपाते मौरी भनेको के हो, मौरी कसरी बितपाते हुन्छ, बितपाते मौरीको पहिचान कसरी गर्न सकिन्छ, बितपाते मौरी र कर्मी मौरीमा के फरक हुन्छ, बितपाते मौरीको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा यो पहिलो चरणको व्यवस्थापनमा यो का लागि यो भिडियो प्रस्तुत गर्न गइरहेको छु। मेरो यस युट्युब च्यानल कृषकको सारथीलाई सब्स्क्राईब गरी यस भिडियोलाई लाइक, सेयर र कमेन्ट गरिदिनु हुन सम्पूर्णमा विनम्र अनुरोध गर्दछु। मौरी गोलामा लामो समयसम्म रानु मौरी, रानु कोष र 3 दिनभन्दा कम उमेरका छाउरा छाउरीहरू नभएमा कर्मी मौरीहरूले पुनः रानी बनाउन नसक्ने अवस्था भएमा कर्मी मौरीहरूले आफैले नै रोयल जेली शाही खुराक खान्छन् र आफ्नो अन्डाशय विकसित हुन्छ उन कर्मी मौरीहरूको र उक्त कर्मी मौरीहरूले के गर्छन् भन्दा अन्डा पार्न सुरु गर्छन् भने त्यस्तो अन्डा पार्ने मौरीहरूलाई चाहिँ बितपाते मौरी चाहिँ भनिन्छ। अब हाम्रो घार रानुविहीन कसरी हुन्छ भन्दा रानु चाहिँ दुर्घटनामा मरेमा, त्यसपछि कुमारी रानु वैवाहिक उडानपछि मेटिङपछि घारमा प्रवेश नगरेमा, त्यसपछि कुमारी रानुलाई चाहिँ बाहिर निस्किन नदिनका लागि हामीले चाहिँ यो क्विन गेटहरू लगाउँछौँ, त्यो लामो समयसम्म क्विन गेट लगाएमा, त्यसपछि कुमारी रानुको चाहिँ पखेटा काट्ने काम गरेमा र यो जेठको अन्तिम असारको महिना, साउन महिना यो बर्खायाममा चाहिँ हामीले मौरी गोला विभाजन गरेमा चाहिँ के हुन्छ भन्दा रानी चाहिँ मेटिङ हुन पाउँदैन, जसले गर्दा उक्त घारमा चाहिँ के हुन्छ कर्मी मौरीहरूले अन्डा पार्न सुरु गर्छन्। त्यसलाई चाहिँ ती मौरीहरूलाई के भन्छ बितपाते मौरी चाहिँ भनिन्छ। अब बितपाते मौरीको कुरा बुझिसकेपछि हामीले यहाँ चाहिँ अन्डा दिने रानी जुन चाहिँ मेटिङ गरेर अन्डा राख्दै गरेको रानी कस्तो हुन्छ यहाँ हामीले भिडियोमा देख्न सक्छौँ। एकदम बिस्तारै हिँडिरहेको छ। उसको पछाडिपट्टि चाहिँ अन्डा झार्दै गर्दा चाहिँ त्यो झार्न नसकेर अथवा त्यहीँ बचेको पनि देख्न सकिन्छ। यो चाहिँ मेटिङ भएर अन्डा राख्दै गरेको चाहिँ रानी मौरी हो। यो यहाँ हामीले प्रष्ट देख्न सक्छौँ, बिस्तारै तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ कालो। भनेपछि अब यस्तो हाम्रो मौरी घारमा यस्तो रानी छ भने चाहिँ के हुन्छ, हाम्रो मौरी घार बितपाते चाहिँ हुँदैन, बितपाते भएर बिग्रिन चाहिँ पाउँदैन। तर हाम्रो चाहिँ रानी नभएको खण्डमा कर्मी मौरीहरूले चाहिँ अब त्यो 3 दिने अन्डा छाउरा पनि नभएको कन्डिसनमा चाहिँ हाम्रो के हुन्छ, मौरी चाहिँ बितपाते हुन्छ। अब हामीले यो रानी भयो भने अब यहाँ बिस्तारै देख्न सक्छौँ प्रत्येक कोषमा एक एकवटा अन्डा राखेको छ, त्यो सेतो देखिएको चाहिँ अन्डा हो। भनेपछि हामीले घार खोलेर निकाल्ने बित्तिकै हेर्दाखेरि यस्तो तरिकाले अन्डा राखेको देखियो भने चाहिँ यो हाम्रो रानी ठिक छ, रानीले चाहिँ अन्डा राखिरहेछ भन्ने बुझ्नुपर्छ होइन। दर्शकबिन, यो भाले नलागेको कुमारी रानी मौरी यो हामीले देख्न सक्छौँ भिडियोमा एकदमै छिटो छिटो दौडिन्छ भने भाले लागेको रानी मौरी चाहिँ एकदमै बिस्तारै हिँड्ने हुन्छ। हामीले यहाँ चाहिँ अब बितपाते मौरीले अन्डा राखेको देख्न सक्छौँ। यहाँ एउटै कोषमा हेर्नु त दुईटा, तिनवटा, चारवटासम्म चाहिँ के छ अन्डाहरू छ। भनेपछि अब हामीले घार खोलेर हेर्ने बित्तिकै यस्तो अन्डाहरू राखेको देखियो भने हामीले के बुझ्नुपर्छ भन्दा हाम्रो घारमा रानी मौरी छैन भनेपछि अब हामीले रानी मौरी चाहिँ के छ दिने व्यवस्था चाहिँ गर्नुपर्छ। अब यो रानुविहीन भएको जुन गोला छ त्यो गोलामा चाहिँ हामीले अब 3 दिने अन्डा भएको फ्रेम अथवा रानु कोष नै चाहिँ हामीले के छ भन्दाखेरि जुन बितपाते मौरीहरू रानीविहीन भएको घार छ त्यसमा चाहिँ दिन गइरहेका छौँ। त्यो सम्बन्धमा चाहिँ यसमा अब यो भिडियोमा चाहिँ देखाइएको छ। अब हामीले पहिला कोष कहाँनिर छ भनेर फ्रेममा चाहिँ के छ कोष खोज्छौँ होइन, त्यसपछि चाहिँ त्यो कोष चाहिँलाई काटेर अर्कोमा चाहिँ घारमा चाहिँ राख्छौँ। अब त्यो चाहिँ काम कसरी गर्ने भनेर यहाँ चाहिँ हामीले गर्दैछौँ, हेर्दैछौँ।
के भयो त अहिले?
अहिले
त्यो चाहिँ रानी कोष।
रानी कोष छ नि, रानी कोषलाई चाहिँ मैले अब अर्को घारमा ग्राफ्टिङ गर्न गइरहेको छु। अर्को घारलाई रानी कोष चाहिएको, अर्को घार एउटा बितपाते भएको छ। अनि त्यो बितपातेलाई सुधार्नलाई चाहिँ यसमा भएको रानी कोष चाहिँ अब हामीले चाहिँ दिन लागिरहेछौँ।
यता ल्याएर जोडिन्छ।
त्यो कोषलाई दिन्छौँ। अब त्यो कोष चाहिँ कसरी काट्ने भन्ने मैले तपाईँहरूलाई चाहिँ यहाँ देखाउन गइरहेको छु।
अब हाम्रो यो रानी कोष छ नि, अब यो रानी कोष चाहिँ अब हामीले अर्को घरमा दिन गइरहेछौँ। त्यसर्थ चाहिँ यो रानी कोषलाई हामीले अब मैले काट्ने गरेँ। अब यो रानी कोष काट्दाखेरि चाहिँ हामीले यही नजिकबाट काट्नुहुन्न, यसलाई अलिकति माथिदेखि तलसम्म घाउ बनाएर काट्नुपर्छ, अलिकति ठुलो घाउ बनाएर काट्नुपर्छ। अब यतातिर हेर्छौँ, यतातिर ठिक छ। अब यसलाई काट्दा चाहिँ यसरी ठुलो घाउ बनाएर, यसरी यहाँ ठुलो घाउ बनाएर रानी कोष निकालिदियो होइन। अब हामीसँग अब यहाँ रानी छ, निकालेको रानी कोष छ। अब यो रानी कोषलाई हामीले यसमा सार्दैछौँ। कसरी सार्ने भन्दा रानीलाई धेरै चलाउने, यताउता गर्ने, यो रानी कोषलाई चाहिँ थिच्ने गर्ने गर्नु हुँदैन। त्यसले गर्दा चाहिँ यसलाई चाहिँ अब हामीले टाढा लैजानु पर्दा चाहिँ अब हामीले त यहीँको घरमा राख्दैछौँ हामीले भने टाढा लैजानु पऱ्यो भने चाहिँ कपासमा राखेर, ठुलो कपासमा राखेर अनि त्यसमा रानी कोष राखेर ढुवानी गर्नुपर्छ, अनि बट्टाभित्र राखेर गर्नुपर्छ भने यहाँ चाहिँ अब हामीले नजिकै लानु त, यहाँ तल राख्नु त, तल तल। रानी कोषलाई अब हामीले अब रानी कोषलाई यो माथिको भाग तललाई छोडेर यसलाई यहाँ तल जानु त। यहाँ यी तल यसलाई रानी कोषलाई चाहिँ आफैले यो मैलले टाँस्छ, भोलिसम्म मैलले टाँस्छ, थोरै गरेका छौँ। त्यसपछि हामीले यसलाई थोरै जोडिदिन सक्छौँ। अब यसपछि चाहिँ अब हाम्रो यो मौरी घारमा चाहिँ मानौँ यो मौरी घार बितपाते भएको थियो भने यो मौरी घार चाहिँ अब यो रानीलाई चाहिँ यिनीहरूले एक्सेप्ट गर्छन् कि गर्दैन हेर्नुपर्छ। यो रानीलाई चाहिँ यिनीहरूले मार्न सक्छन् र हामीले चाहिँ यो नयाँ रानी कोष दिँदाखेरि यसरी अहिले 6:30 बजेछ, साँझमा चाहिँ दिनुपर्छ यिनीहरूलाई चाहिँ। यो अब यसरी दिएपछि हामीले अब यसबाट भएको बितपाते मौरी भएछन् जुन, यिनीहरूलाई चाहिँ यसरी समाधान गर्न सकिन्छ।
अब यस कोषबाट निस्किएको रानी चाहिँ हाम्रो कम्तीमा 6 दिन र बढीमा 15 दिनको बिचमा चाहिँ अन्डा पार्न सुरु गर्छ।
हामीले पहिलो चरणमा रानी कोष नै काटेर दिन्छौँ हैन। यदि हामीले रानी कोष चाहिँ भेटेनौँ भनेको मौरी घारमा चाहिँ हाम्रो रानी कोष बनाएको छैन भने चाहिँ हामीले अब के गर्छौँ भन्दाखेरि एउटा फ्रेम निकाल्छौँ, जुन फ्रेममा चाहिँ अन्डा, लार्भा, छाउराहरू सहितको एउटा चाहिँ फ्रेम छ। यहाँ हामीले यसमा चाहिँ अब अलि भित्री रूपमा हेर्दा अन्डा पनि देख्छौँ, लार्भा पनि देख्छौँ भने यो फ्रेमलाई चाहिँ हामीले सिधै जुन बितपाते मौरीहरू भएको छन् त्यहाँ सिधै राख्नु हुँदैन, मौरीहरू फेरि दुई पक्ष लड्छन् भने यहाँ यसमा भएको मौरीलाई चाहिँ हामीले पुरै रूपमा टकटकाउँछौँ र टकटकाइसकेपछि मात्रै हामीले चाहिँ दिनुपर्ने हुन्छ। र हामीले कसरी टकटकाउने भन्दा ठ्याक्क फ्रेमलाई मौरीको घारमाथि राख्ने र नठोकाइकन त्यो फ्रेम र घार चाहिँ ठोकिनु हुँदैन, फेरि त्यो हो भने टोक्छ। यो हामीलाई अब अलिकति मौरीले चाहिँ त्यहाँ थोरै मलाई जिस्क्यायो अथवा उसलाई हानि गर्न आयो भन्ने सोचेर चाहिँ उनीहरूले के गर्छन् भन्दा टोकिदिए र त्यो टोकेको जुन मौरी घार छ त्यसलाई चाहिँ मैले छोपिदिइसकेको छु। र अब मैले चाहिँ जुन यो बितपाते भएको घार छ त्यो घारमा चाहिँ मैले यो छाउरा अन्डा सहितको चाहिँ फ्रेम दिन्छु। त्यो दिइसकेपछि चाहिँ त्यहाँ मौरीहरूले के गर्छन् भन्दा पहिला त हाम्रो
बितपाते मौरी हुने भनेको त रानु नभएर अथवा रानु बनाउने कोष नभएर अथवा रानु बनाउनुको लागि चाहिने अन्डा अथवा 3 दिने छाउरा लार्भा नभएर हो नि त। भनेपछि अब यो फ्रेमलाई हामीले उसले चाहिँ रानी कोष तान्छ कि तान्दैन हेर्नुपर्ने हुन्छ। यदि तानेन र त्यत्तिकै छोड्यो भने चाहिँ हामीले फेरि यो मौरीलाई चाहिँ बितपाते मौरीको चाहिँ अर्को तरिकाको चरणको व्यवस्थापनको दोस्रो चरणमा जुन अब मैले अर्को भिडियोमा त्यो देखाउनेछु, त्यो चरणमा जानुपर्ने हुन्छ। यसरी हामीले बितपाते मौरीलाई चाहिँ के छ व्यवस्थापन चाहिँ गर्न सकिन्छ। आशा छ तपाईँहरूले यो भिडियो पूर्ण रूपमा बुझ्नुभएको छ र केही नबुझ्नु भएको भए चाहिँ तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट छोड्न सक्नुहुनेछ। अझै म सहज, सरल र सहज तरिकाले बनाउने प्रयास गर्छु र सम्पूर्ण कामहरू सकिसकेपछि हामीले मौरीहरूलाई चाहिँ दुईवटा फ्रेमहरूलाई चाहिँ अलिक टाइट गरेर जोड्नुपर्छ। यदि तपाईँहरूलाई भिडियो मन परेको भएमा यो मेरो कृषकको सारथी युट्युब च्यानललाई सब्स्क्राईब गर्नुहुन पनि विनम्र अनुरोध गर्दछु र भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु हुन पनि अनुरोध गर्दछु। हस्त धन्यवाद। जय कृषि, जय किसान।